यसले चाहिँ व्हाइटनिङ पनि दिन्छ है। यो त लाउँदा लाउँदै हजुरलाई थाहा हुन्छ। हजुरले हेर्न सक्नुहुन्छ, लाइट पिच कलर जस्तो त्यस्तोमा छ। धेरै यस्तो ओभर सेन्टेड पनि छैन, तर एकदम मजाको मिठो खालको स्मेल छ। And namaste to my YouTube channel. Welcome back to my channel again. So last टाइमको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ एन्टी एजिङको क्रिम लिएर आएको थिएँ, जुन क्रिम चाहिँ युथको लागि चाहिँ, जुन एजिङको लागि चाहिँ एकदमै राम्रो क्रिम, जुन मेरो लागि पनि बेनिफिसियल थियो र अरू युज गर्नेलाई पनि बेनिफिसियल थियो, त्यो मैले हजुरलाई सो गरेको थिएँ, रिभ्यू गरेको थिएँ। सो मैले हजुरलाई भनेको थिएँ एउटा मोइस्चराइजर जुन चाहिँ एकदमै राम्रो मोइस्चराइजर छ, हाइली हाइड्रेटिङ मोइस्चराइजर छ, जुन चाहिँ चाइनिज क्रिम नै हो तर ओरिजिनल चाइनिज क्रिम हो। हजुरलाई म त्यसको रिभ्यू गर्दैछु र त्यो चाइनिज क्रिमको प्रोडक्ट चाहिँ के हो भनेर भन्नुहुन्छ भने त्यो चाहिँ न्यू फेस भनिएको छ। सो यसको रिभ्यू गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज हजुरहरूले मेरो च्यानलमा गएर फुल भिडियो हेरेर सपोर्ट गरिदिनुहोस् र हजुरहरूलाई चाहिने इन्फर्मेसन केही छ भने प्लिज मलाई कमेन्टमा गर्नुहोस् र साथसाथै मलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् होला। र हजुरहरू पुरानो साथीहरू हुनुहुन्छ भने प्लिज हजुरहरूले दिनुभएको माया सधैँभरि यसरी नै दिइराख्नुहोस् होला। So thank you so much. अब हामी जाँदैछौँ रिभ्यूतर्फ। Let's check it out. हजुर फ्रेन्ड्स, यो न्यू फेसको एउटा मोइस्चराइजर छ जुन चाहिँ चाइनिज क्रिम हो र चाइनिज क्रिम नराम्रो हुन्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ एकदमै ब्याड छ र चाइनिज क्रिम पनि ओरिजिनल प्रोडक्ट जुन चाहिँ एकदमै राम्रो हाइड्रेटिङ क्रिमहरू बजारमा छ, हजुरले युज गर्न सक्नुहुन्छ। र यो पनि यसमा यसको रिभ्यू भनिदिन्छु म हजुरलाई। New Face Lucent Hydration Moisturizing Series लेखिएको छ र हाइड्रेसनको लागि चाहिँ फेसमा चाहिँ हाइली मोइस्चर गर्छ यो मोइस्चराइजरले। र अर्को भनेको डिप हाइड्रेटिङ मोइस्चराइजर क्रिम लेखिएको छ। यसले चाहिँ एकदम डिप मोइस्चराइजिङ गर्छ अनि स्किनलाई चाहिँ एकदम हाइड्रेटिङ पनि गरिरहेको हुन्छ। र यो चाहिँ 55 ग्रामको छ र खासै त्यस्तो धेरै रिभ्यू गर्नुपर्ने यसमा केही पनि छैन। चाइनिज भएको भएर यसमा चाहिँ सबै हजुरले देख्न सक्नुहुन्छ, सबै चाइनिजमा लेखिएको छ। But also I tried my best to just give a review in Nepali. यसमा लेखिएको छ 55 ग्राम लेखिएको छ र अर्को भनेको containing various natural moisturizing factors लेखिएको छ, with unique water lockup formula लेखिएको छ। हजुरलाई मैले पहिला एउटा सुनिसा हर्बल भनेर चाइनिज क्रिमको पनि मैले चाहिँ रिभ्यूमा दिएको थिएँ। त्यो क्रिममा पनि वाटरको कन्सिस्टेन्सी धेरै भएको भएर चाहिँ जस्तो सुकै हजुरको पसिनाहरू पनि त्यसले चाहिँ लक गर्ने काम गर्थ्यो र त्यस्तैमा चाहिँ यो चाइनिज क्रिम, यो न्यू फेस पनि त्यस्तै नै छ। यसमा पनि हाइली वाटर फर्मुला छ, वाटर लक्ड सिस्टम छ यसमा पनि र it can impel skin to fast absorb moisture and nutrition लेखिएको छ र एकदम फास्टली एब्जर्प्सन हुन्छ यो चाहिँ स्किनमा लगाइसकेपछि। Also plant essence inside can keep skin glowing and elastic लेखिएको छ। यसलाई इलास्टिसिटी एकदमै बेसरी दिन्छ यसले चाहिँ स्किन, जसको लुज स्किन छ, एन्टी रिङ्कल जसको चाहिँ स्टार्टिङ हुँदैछ, फाइन लाइन्सहरू आउँदैछ, उहाँले पनि युज गर्न सक्नुहुन्छ। एन्टी रिङ्कलको क्रिम भनेको हजुरले जहिले पनि 25 प्लसबाट युज गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ स्किनलाई चाहिँ यसले एकदमै इलास्टिसिटी दिन्छ अनि स्किनको कोलाजनहरू बढाउने काम गरिरहेको हुन्छ। र अर्को भनेको regular use can make skin supple and white लेखिएको छ र let you youthful and beautiful लेखिएको छ। रेगुलर युज जुन पनि प्रोडक्टहरू हामीले युज गर्दाखेरि स्किनमा त्यसले केही न केही बेनिफिटहरू दिएको हुन्छ। सर्ट टाइम युज गरेर कहिले पनि स्किनमा चाहिँ हामीले नेचुरल ग्लो पाउँदैनौँ। नेचुरल ग्लोको लागि हामीहरूले मिनिमम 1 month to 3 month चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। त्योभन्दा बढी पनि हजुरहरूले यदि युज गर्न चाहनुहुन्छ भने कन्टिन्यू गर्न सक्नुहुन्छ। ग्लो स्किनको लागि, व्हाइटनिङको लागि, ब्युटिफुल युथ स्किनको लागि चाहिँ यो हजुरहरूले कन्टिन्यू युज गर्नुभएको एकदम राम्रो हुन्छ। How to use this product है, यो चाहिँ न्यू फेसको चाहिँ मोइस्चराइजर चाहिँ हजुरले कसरी युज गर्ने? यो चाहिँ भनेको हजुरहरूले डे एन्ड नाइटमा बोथ टाइम युज गर्न सक्नुहुन्छ। आफ्नो जुन एसपिएफमा पनि युज गर्न सक्नुहुन्छ, जुन सनस्क्रिन युज गर्दा पनि हुन्छ। यसमा चाहिँ हजुरले यो मोइस्चराइजर युज गर्दाको एकदम राम्रो हुन्छ। र यसमा पनि लेखिएको छ, morning and night apply some of the face and neck, proper massage naturally absorb लेखिएको छ। र थोरै मात्रामा लिएर चाहिँ स्किनलाई चाहिँ यसरी हामीले चाहिँ सर्कुलर मोसनमा चाहिँ यसरी मजाले यसलाई यसरी यसरी ब्लेन्ड गर्ने। ब्लेन्ड गरिसकेपछि हजुरहरूले चाहिँ आफ्नो स्किनमा चाहिँ यो मोइस्चराइजर मजाले एब्जर्ब भइसकेपछि चाहिँ हजुरहरूले आफ्नो डेली युजमा गर्ने सनस्क्रिन, फाउन्डेसन, कन्सिलर जे युज गर्नुहुन्छ हजुरको इच्छा हो। अनि यसले चाहिँ एकदम स्किनलाई हाइड्रेट पनि गराएको हुन्छ है।
र यो चाहिँ ओरिजिनल प्रोडक्ट छ, हजुरले बारकोडहरू हेर्न सक्नुहुन्छ। र यसको भित्रको भनेको म सो गर्दैछु। यसको भित्र चाहिँ हजुरहरूले यस्तो क्युट टाइपको यस्तो यो बोतल पाउन सक्नुहुन्छ यस्तो। अनि यो चाहिँ सिसाको छ, अनि सिसाको भएको भएर ट्राभल फ्रेन्डली छैन। र हजुरलाई म यसको अब भित्रको कस्तो छ यसको क्रिमको टेक्स्चर म हजुरलाई देखाउन जाँदैछु। र यहाँ एउटा लक पनि हुन्छ, यसरी राखेको हुन्छ। र यसको क्रिम भन्नुहुन्छ भने एकदमै क्रिमी टाइपमा छ, यो चाहिँ एकदमै क्रिमीमा छ, हजुरले हेर्न सक्नुहुन्छ। लाइट पिच कलर जस्तो त्यस्तोमा छ, धेरै यस्तो ओभर सेन्टेड पनि छैन, तर एकदम मजाको मिठो खालको स्मेल छ। अनि यो चाहिँ हजुरहरूले चाहिँ अब जस्तै मैले फेसमा त मेकअप गरेको छु, सो हजुरलाई म हातमा लगाएर देखाउँछु। यसमा र यसमा र यसमा हजुरलाई म डिफ्रेन्स देखाइदिन्छु। एकदमै हाइली हाइड्रेटिङ छ, यसले चाहिँ वाइटनिङ पनि दिन्छ है, यो त लाउँदा लाउँदै हजुरलाई थाहा हुन्छ। सो अलिकति मसाज गर्नुहोस्। अनि हजुरको यदि इन केस स्किनमा चाहिँ एकदम ड्राई छ, अलिकति बढी लगाउनु भएको छ भने, सुक्न टाइम लाग्छ भने हजुरहरूले चाहिँ यसरी ट्यापिङ गर्नुपर्ने हुन्छ। ट्यापिङ गर्दाखेरि जुनैसुकै पनि हजुरको चाहिँ मोइस्चराइजर, सिरम या फिर हजुरको फाउन्डेसनहरू जुन पनि चाँडैभन्दा चाँडै स्किनभित्र लक हुने गर्छ। सो अब म हजुरहरूलाई मेरो अर्को हात देखाउँछु। So this one I didn't apply, मा चाहिँ मैले एप्लाई गरेँ, हजुरले देख्नुभयो, र यसमा मैले एप्लाई गरेको छुइनँ। So you can just see my hand है, you can just see my hand, हेर्न सक्नुहुन्छ हजुरले है, देख्नुभयो हजुरले। एउटामा चाहिँ एकदमै हाइड्रेटिङ देखिएको छ होइन, एउटामा चाहिँ नर्मल छ, किनभने यसमा चाहिँ एकदम हाई कन्सिस्टेन्सी अफ वाटर छ। सो वाटर बेसमा भएको भएर त्यस्तो साह्रो चिपचिप पनि छैन। सो हजुरहरूले मजाले आफ्नो स्किनमा डे एन्ड नाइट स्किन केयरमा युज गर्न सक्नुहुन्छ। र यसको नाम म हजुरलाई थम्बनेलमा राखिदिन्छु र हजुरहरूले यसको बेनिफिट्स के छ थाहा भइहाल्यो होइन। यसले चाहिँ एन्टी एजिङको र एन्टी एजिङै नभए पनि स्किनलाई युथफुल स्किन दिने काम गर्छ। कहाँ पाउँछ भनेर सोध्नुहुन्छ भने हजुरहरूले यो चाहिँ दराज अनलाइन या फिर अरू कुनै अनलाइनमा या फिर आफ्नो घर नजिकैको अनलाइन कस्मेटिक सपहरूमा पनि हजुरले यो पाउन सक्नुहुन्छ। सो यो चाहिँ एकदमै राम्रो हाइड्रेटिङ मोइस्चराइजर छ, न्यू फेसको चाइनिज क्रिम हो, ओरिजिनल चाइनिज क्रिम हो, डिप हाइड्रेटिङ छ। र हजुरहरूले चाहिँ यो चाहिँ लेडिज एन्ड जेन्ट्स युनिसेक्स छ, both can apply this one. र अर्को भनेको यो चाहिँ टोटल्ली ओरिजिनल प्रोडक्ट छ, Chinese product but totally original product छ। So you can trust this product है त। सो यो त थियो मेरो सानो छोटो मिठो रिभ्यू हजुरको लागि। सो यदि हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने फुल भिडियो हेरेर सपोर्ट दिनुहोस् होला, त्यसरी पहिला दिइराख्नु भएको छ र अबको कमिङ डेजमा पनि यस्तै भिडियोहरू लिएर आउनेछु। र साथ सपोर्टको लागि धेरै धेरै हजुरहरूलाई धन्यवाद। Thank you so much for watching my video and keep loving and keep spreading love.